झोलेहरू, मासला कुत्ताहरू, तिमीहरू एमालेको, माओवादीको, काङ्ग्रेसको झोलेहरू। दर्शकवृन्द, यो भिडियो एकैछिन हेर्नुहोस् है त।
पुलिसहरू चाहिँ के हेरेको?
दर्शकवृन्द, तपाईँले भर्खरै हेर्नुभयो यो भिडियो। यो भिडियो हेरे बित्तिकै तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै रिस उठ्यो दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यो भिडियोको बारेमा म अलिकति केही कुराहरू राख्नको लागि यो भिडियो बनाएको छु। यो हो हिजो मात्रै घटेको घटना, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको केही व्यक्ति र त्यस पछाडि एमालेको कार्यकर्ता, एमालेका झोलेहरू भनौँ न, त्यसमा चाहिँ दुई तर्फीको चाहिँ झडप भएको रहेछ। दुई तर्फीको झडप भन्दा पनि त्यहाँ चाहिँ एमाले को जुन कार्यकर्ताले चाहिँ कार्यक्रम गरिरहेको अवस्थामा, र्याली गरिरहेको अवस्थामा चाहिँ त्यही आसपासमा राष्ट्रिय स्वतन्त्र पार्टीको केही व्यक्तिहरू पनि उपस्थित भएको भन्दै त्यहाँ चाहिँ घन्टे, यो घन्टेलाई ठोक, यो घन्टेलाई मार भन्दै त्यहाँ चाहिँ जुन चाहिँ एमालेका कार्यकर्ताहरूले हेलमेटले हानेको, त्यसै गरी त्यो जुन चाहिँ झन्डा बोकिरहेको थियो त्यही झन्डा बोकेको लट्ठीले हानेको, त्यसै गरी मुक्का लात्ती जसले भेट्छ त्यसले हानेको अवस्था छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न कार्यकर्ताहरू चाहिँ त्यहाँ एक दुईजना मात्रै उपस्थित भएको, त्यहाँ एक दुईजना दुई चारजनालाई चाहिँ त्यसरी चाहिँ कुटेर चाहिँ लखटेको होइन, उनीहरूलाई चाहिँ हिर्काएर पिटेर कुटेर लखटेको, उनीहरूलाई चाहिँ सम्भवतः तिनीहरूले चाहिँ मार्ने गरी नै उनीहरूलाई चाहिँ मार्ने तरिकाले नै आक्रमण गरेको थियो होइन। उनीहरूले चाहिँ भागेर आफ्नो ज्यान जोगाए राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता अर्थात् चाहिँ उनीहरूको जुन र्यालीमा उपस्थित भएको केही व्यक्तिहरूले। र यो एकदम निन्दनीय छ र यो एकदम गलत पनि हो। र कहिलेसम्म चाहिँ हामी चाहिँ यसरी चाहिँ पुराना पार्टीको झोले बनेर चाहिँ बस्ने होइन, यो कुरामा हामीले खबरदारी गर्नुपर्छ। र मलाई अलिकति पनि फिटिक्कै चित्त नै बुझेन, किनकि हामीले धेरै वर्षदेखि हेर्दै आएका छौँ, बुझ्दै आएका छौँ। हुन त हामी त कति नै भयो र होइन, भर्खरै भनौँ न चार पाँचचोटि मत हालेका छौँ। त्यति बेला त अब भनौँ न बुढापाकाले जे जे भने, जे जे सिकाए त्यही त्यहीमा हामीले मत दियौँ। र पछिल्लो समयमा युवा पुस्ताले जुन चाहिँ युवा पुस्ताको सोच, युवा पुस्ताको चाहना होइन, युवा पिँढीहरूले, युवाहरूले चाहिँ छानेका भनौँ न राजनेताहरू जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसै गरी चाहिँ स्वतन्त्र मेयरहरू बालेन शाह अनि अरू उता धरानको हर्क साङपाङहरू होइन, हर्क साङपाङहरू धेरै स्वतन्त्र मेयरहरू छन्। र अब अहिलेको जुन चाहिँ यो नेताहरू छन्, अहिलेको युवा पुस्ताको नेताहरू छन्, तिनीहरू अलि युवाहरूको कुरा बुझ्ने पनि छन् र त्यस पछाडि चाहिँ देश बनाउनुपर्छ होइन, अब देशका युवाहरूलाई चाहिँ केही न केही चाहिँ राम्रो काम गरेर देखाउनुपर्छ, देशको युवाहरूले चाहे अनुसारको काम गरेर अगाडि बढ्नुपर्छ भनेर आएका युवा नेताहरूलाई चाहिँ भगाउनको लागि यो जुन चाहिँ बुढो नेताहरू छ, बुढा पार्टीको नेताहरू भनौँ, एमाले, माओवादी, काङ्ग्रेस, यी तिनवटै पार्टी काम छैन होइन। हामीले हिजो जे जुन पार्टीमा भोट दियौँ, जुन पार्टीको पछि लाग्यौँ, अब छोडिदिउँ साथीहरू, र हामीले छोड्नुपर्छ। र अहिलेसम्म पनि त्यो हिजोको जुन घटनाको विषयलाई लिएर म यहाँहरूमाझ बोलिरहेको छु, यो घटना चाहिँ अहिलेसम्म पनि त्यस्ता खालका झोलेहरू अहिलेसम्म पनि हजारौँ लाखौँ झोलेहरू छन्। त्यो झोलेहरू चाहिँ भनौँ न युवाहरूसँग हिँड्दाखेरि अर्थात् चाहिँ अरू पार्टी यो पछिल्लो समयमा आएको राम्रो पार्टीहरूको नेताहरू आउँदाखेरि चाहिँ हामी ए तपाईँहरूकै हो, हामी अब हामी त के अरे यो भनौँ न युवा पुस्तालाई भोट दिन्छौँ, अब परिवर्तन गर्नुपर्छ, हामी पनि परिवर्तन चाहेका छौँ, चाहेका हौँ होइन, हामीले अब मिलेर अगाडि बढ्नुपर्छ, हामीले मिलेर काम गर्नुपर्छ, युवा पुस्ताको सोच अनुसारको काम चाहिँ अबको नयाँ पार्टीले मात्र गर्न सक्छ, यो बुढापाका नेताले गर्न सक्दैन भनेर भन्छन्। र अब पुराना यो झोले, पुराना पार्टीहरू, पुराना यो दलले त पैसामै किन्ने हो, जनतालाई पैसामै चलाउने हो होइन, पैसा खन्याउने हो, पैसा उडाउने हो, पैसा रक्सी खुवाउने हो, मासु भात खुवाउने हो होइन, मासु भात दिने, टन्न दिने, मासु भात मात्र नभएर रक्सी खुवाउने, रक्सी खुवाएपछि त तिनीहरू मात्छन्, फिट हुन्छन्, त्यस पछाडि ए हामीलाई त यही पुरानै पार्टी ठिक, पुरानै पार्टीले हामीलाई जे भन्यो त्यही दिन्छ हैन, तिनीहरूलाई कपडा भने कपडा, झोला भने झोला, हैन, पैसा भने पैसा, अनि तिनीहरूलाई चाहिँ अब के कुन पदमा काम गर्ने, हैन, अलिकति ठुला बडाले बोल्न सक्ने मान्छेहरू कुन पदमा चाहिँ रहेर चाहिँ काम गर्ने, त्यो पद दिने, हैन। अनि त्यस पछाडि चाहिँ भनौँ न के अरे होटल व्यवसायहरू, होटल भन्दा पनि व्यवसाय, ठुल्ठुला व्यवसायहरू सञ्चालन गर्ने, यस्ता खालका गतिविधि गर्ने जुन चाहिँ यो ठुल्ठुला यो पुराना दलका यो झोलेहरू छन्, हैन, तिनीहरू चाहिँ यो पुरानै जुन चाहिँ अहिले चलिराखेको यो युवा भनौँ न वर्षौँ वर्षदेखि चलिआएको यो चाहिँ पुराना दलहरूमै झुनेर बस्छन् यो चाहिँ झोलेहरू चाहिँ, हैन। विशेष गरी त म त के भन्न चाहन्छु नि, हिजो घटेको त्यो एमालेको झोलेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूलाई, युवाहरूलाई चाहिँ कुटेर पिटेर त्यसरी लखटेको छ। यो एकदमै निन्दनीय छ र यस्तालाई समातेर जेल कोच्नुपर्छ, यिनीहरूलाई चाहिँ कुन हदसम्मको चाहिँ सजाय दिनुपर्छ, हैन। तपाईँलाई यो भिडियो सक्दो सेयर गर्नुहोला, जो जसले हेरे पनि हेरौँ, जो जसले देखे पनि देखोस्, हैन। यो भिडियो चाहिँ सेयर गरेर सारा नेपालीहरू कहाँ पुर्याउनु होला तपाईँले, हैन। तपाईँले यति बेला युट्युबबाट हेर्दै हुनुहुन्छ यो भिडियो, फास्ट अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ, तपाईँले सारा संसारलाई चाहिँ सेयर गरेर चाहिँ यो भिडियो चाहिँ देखाउनु होला। र यस्ता खालका यो कुहिएको पार्टी, यस्ता खालका यो घिनलाग्दो पार्टी, पुराना दल, पुराना पार्टी, हैन, यो माओवादी, काङ्ग्रेस, यो एमाले कुनै पनि ठिक छैन, हैन। पहिला काङ्ग्रेस ठिक छैन भनेर गाली गर्थे, हैन, काङ्ग्रेस अहिले सुनसान छ। कति बेला अब चुनावको माहौल, यति बेला चुनावको माहौल चर्किरहेको अवस्था छ। चुनावको माहौलमा काङ्ग्रेसले पनि त्यस्ता खालका क्रियाकलाप गर्छन् नै, पैसामा किन्छन्। पुराना पार्टी सबैले गरे नै त्यही हो, हैन। अब पुराना पार्टीलाई जनताले भनौँ न युवा पुस्ताले चाहिँ विश्वास गर्न छोडे, विश्वासले के अरे युवा पुस्ताले चाहिँ अब चाहिँ भोट दिँदैन भन्ने थाहा छ। अनि तिनीहरूको त्यो युवा पुस्ताको भनौँ न गाउँघरमा जाने अनि अलिकति बुढापाकाहरूलाई अलिकति भनौँ न त्यो युवाहरूको बुवाहरूसँग चाहिँ डिल गर्ने, पैसा दिने, तिनीहरूलाई बोलाउने, होटलमा बोलाउने, रक्सी खुवाउने, हैन, मासु भात ल्याम ल्याम खुवाउने, अनि त्यस पछाडि अनि जर्किनका जर्किन रक्सी खुवाउने, अनि ल अब भोट केमा भन्दा एमालेमा, केमा काङ्ग्रेसमा, केमा माओवादीमा, ल है यसमै हुनुपर्छ भन्यो। अनि त्यस पछाडि ए रक्सीको तालमा हिँड्यो, बाहिर हिँड्यो, अनि उता युवा भनौँ न अब केही गर्छु, अब देशलाई केही गर्नुपर्छ, देशलाई केही परिवर्तन गर्नुपर्छ, देशमा राम्रो काम गर्नुपर्छ, देशको युवाहरूलाई चाहिँ देशमै रोजगार दिनुपर्छ, रोजगार दिन नसके पनि आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाएर चाहिँ युवालाई चाहिँ यहीँ केही न केही आफैले रोजगार सिर्जना गर्ने खालको चाहिँ त्यसरी चाहिँ उत्पादन गर्नु सक्नुपर्छ, त्यसरी हामी गर्छौँ, त्यो तरिकाले काम गर्छौँ भनेर आउने युवा शक्ति, युवा नेताहरू, युवा यो जुन चाहिँ दल छ, नयाँ दल छ, त्यो दलको भनौँ न कार्यकर्तालाई चाहिँ लखेट्ने, कुट्ने, मार्न खोज्ने, हैन। मैले त एउटा भिडियोमा यो काठमाडौँमा कि कहाँ घटेको घटना हो, हैन, अनि माथिबाट एउटा महिलाले, त्यो महिलाको आवाज मैले सुनिरहेको थिएँ, ए ठोक ठोक घन्टेलाई कुट, घन्टेलाई ठोक, मार मार, त्यस्ता त्यो घन्टेलाई लखट, त्यो घन्टेलाई यहाँ छिर्न दिनुहुन्न, त्यो घन्टेहरूलाई यहाँ यो एरियामा छिर्न दिनुहुन्न रे, हैन। तिमीहरूको बुद्धि चाहिँ कहाँ छ क्या? बुद्धि कहाँ छ तिमीहरूको? दिमाग छैन, अलिकति दिमाग छैन। तिमीहरूले नेपाललाई अब परिवर्तन गराउनुपर्छ, यो बुढोपाकाहरू यो यही हो क्या, यो पुरानो दलको झोलेहरू, हैन, पुरानो दलको जुन चाहिँ पुरानो दलमा झुनिराखेका छन् नि, यो चाहिँ भनौँ न मेयरमा, त्यस पछाडि चाहिँ के अरे उपमेयर, अनि यो वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरू, हैन, यो जति पनि पुराना दलका नेताहरू छन् यिनीहरूलाई चाहिँ फाँडी हान्नै पर्छ क्या। यस्ता खाल यिनीहरूको सन्तानहरूले, यिनीहरूको अब भर्खरको युवा पुस्ताले त यिनीहरूको यो जुन चाहिँ पुराना दलको भनौँ न छोराछोरीले पनि बुझिसकेका छन्, हैन। अब चाहिँ हुँदैन, नयाँ पार्टीलाई हेर्नुपर्छ, दिनुपर्छ, नयाँ पार्टी युवाहरूले केही न केही गर्छन्, राम्रो गर्छन् भनेर सोचिरहेछन्। र अलिकति यो तिस काटेका मान्छेहरू चाहिँ यो खत्तम के कामै छैन। तिस काटेको यो महिलाहरू पनि काम छैन। हिजो यो एउटा महिलाले भिडियो उसका मोबाइल, आफ्नै मोबाइलमा रेकर्ड गरेर हालेको जस्तो लाग्यो, हैन। ए यो घन्टेलाई ठोक, यो घन्टेलाई मार, यो घन्टेलाई लखट, यो घन्टेलाई यहाँ छिर्न नदे, लाज छैन तिमीलाई, अलिकति लाज शरम भन्ने छैन, थुक्क घिन लाग्दैन तिमीलाई? युवा नेताले अब केही परिवर्तन गर्छ, हैन, यो युवा नेतालाई अब त्यो भोट दिनुपर्छ भनेर अरू सारा जनतालाई सिकाउने बेला भिडियो गरेर घन्टेलाई ठोक, घन्टेलाई मार, घन्टेलाई छिर्न नदे, यो घन्टेलाई यहाँ प्रवेश गर्न नदे, घन्टेलाई लखट मार ठोक, ढुङ्गाले हान, लट्ठीले हान, उस्तै पऱ्यो गोलीले हान, मुक्काले हान, लात्तीले हान, त्यस्तो भन्न सुहाउँछ? गति छाडाहरू तिमीहरू यो पुराना दलका यो भ्रष्ट नेताहरूको तिमीहरू चाहिँ आफ्नो आफन्तमा अल्झिराखेको यो झोलेहरू, यो झोलेहरूलाई चाहिँ त्यही टपक्क टिपेर झोलामा बोरामा खाँदेर चाहिँ त्रिशुलीमा फाल्ने हो हैन, यो पृथ्वी राजमार्गको त्रिशुलीमा फाल्ने हो हैन, भेरीमा फाल्ने हो, नारायणीमा फाल्ने हो। तिमीलाई काठमाडौँको बागमतीमा लगेर त्यो बागमतीको बाक्लो ढलमा डुबाउनुपर्छ। बाक्लो ढलमा हालेपछि त्यहाँ देख्दा पनि देख्दैन, अनि निस्किँदाखेरि चिन्दा पनि चिन्दैन को भनेर, पुरानो दलको हो कि यो राक्षस हो कि को भनेर छुट्याउन पनि सक्दैन जनताले हैन। तिमीलाई त्यस्तो गर्नुपर्छ। अरे बाबा यार, राष्ट्रिय स्वतन्त्र पार्टीले अब ल ठिक छ, रवि लामिछाने ल सरकारी ठग हो र रवि लामिछानेले चाहिँ सरकारी ठगिरहेछ, जनताको पैसा उसले ठगेर खायो भनेर सारा नेपालीले, अब सारा नेपाली भन्दा नि त्यो पनि यस्तै यो पुराना राजनीतिक दल यो झोलेहरूले नै भनेका हो, यो घिनलाग्दा यो बुढापाका यो दलहरूले भनेका हुन् होइन। तिनीहरूले भनेर अरू नेपाली जनताले पनि केही पर्सेन्टले हो हुन हो कि त यो ठगै हो कि त भनेर अलिकति चाहिँ मान्छेको दिमागमा चाहिँ भइराखेको छ होइन। अब ठिक छ, रवि लामिछाने ल सरकारी ठग मुद्दामा चाहिँ मुसिराखेको छ। ल रवि लामिछानेले भन्यो त बालेन शाहलाई म प्रधानमन्त्री बनाउनलाई चाहिँ के अरे अगाडि सार्छु, म बन्दिनँ होइन, मेरो मुद्दा छिनोफान नहुन्जेल म केही पनि बन्दिनँ, म सामान्य मान्छे जनता नै बन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरूले नै लिड गर्छन्, म बाहिरबाट सपोर्ट गर्छु, म नै प्रधानमन्त्री बन्दिनँ, ल बालेन शाह बनोस् न त भनेर अगाडि सारिरहेको छ। फेरि बालेन शाहलाई पनि उहाँ झापामा चाहिँ उहाँ गोली ठोकेर गोलीले हानेर गोली सुट गरेर मार्ने भनेर योजना चलिरहेको छ अरे। यस्ता पनि हुन्छ तिमीहरूको दिमाग ठुक्क झोलेहरू, मासाला कुत्ताहरू, तिमीहरू एमालेको माओवादीको काङ्ग्रेसको झोलेहरू। यो भिडियो देखेर तिमीहरू झोलेले मलाई गाली गर्छौ नि, गर, केही लोत्किँदैन, तिमीहरू झोले नै हो। म पनि 29-30 वर्ष पुगेँ होइन, हामीले पनि हो एमालेमा काङ्ग्रेसमा माओवादीमै दिएर आएको हो क्या त्यति बेलादेखि। मैले पनि 5-6 चोटि 4-5 चोटि 5-6 चोटि भोट दिइसकेँ, चुनाव दिइसकेँ, मत हालिसकेँ। तर त्यति बेला त कुनै उनै थिएन त, कुनै औचित्य नै थिएन कुनमा कुन पार्टीले राम्रो गर्छ भनेर। त्यति बेला पनि फेरि फेरि दिउँ, अब यो पार्टीले गरेन अर्को पार्टीले दिन्छ कि भनेर। अब अहिले त अब युवा शक्तिले युवाहरूले चाहिँ पार्टी खुलेर आएका छन्, केही गर्छौँ देशलाई केही। ल बालेन शाहले काठमाडौँमा गरेको कामहरू के नराम्रो छ तिमीहरूले भन त, के नराम्रो छ बालेन शाहले गरेको कामहरू? राम्रै काम गरिरहेछन्। र त्यस्तो सोच भएको, दिमाग भएको, ट्यालेन्ट भएको, पढेको लेखेको मान्छेले अब चाहिँ प्रधानमन्त्रीमा चाहिँ उम्मेदवार दिन्छु भनेर जाँदाखेरि गोली सुट गर्ने भनेर तिमीहरू टिकटक लाइभमा बस्ने लाज छैन झोलेहरू? अनि त्यस पछाडि अनि राष्ट्रिय स्वतन्त्र पार्टी को केही कार्यकर्ता, युवा कार्यकर्ताहरूलाई चाहिँ तिमीहरू घन्टे भन्दै कुट्न पाइन्छ, लखेट्न पाइन्छ? हँ? यस्ता खालका गतिविधिहरू स्टप हुनुपर्छ, रोक्नुपर्छ होइन, यसलाई चाहिँ फडानी गर्नुपर्छ। र यस्ता खालका झोलेहरूले देश बनाउँदैन, तिमीहरूले देश बनाउँदैन होइन, देश बनेको पनि हेर्न चाहँदैनौ। तिमीहरू पैसामा बिकिरहेको छौ, उहाँ करोडौँ लाखौँ अरबौँ के अरे खरबौँ पैसा जलेको, त्यो शेरबहादुर देउवाको घरमा जलेको होइन, प्रचण्डको घरबाट निकालेको, एमालेको घरमा त्यहाँ आफन्त घरमा त्यो सुनको हात्ती के के घोडा के के फेला पारेको भन्ने कुरा थाहा छैन तिमीलाई? त्यो सबै तिमीहरू हाम्रो पैसा लुटेर तिनीहरूले गरेका होइनन् होइन। यो त लाटो मान्छेलाई पनि यस्ता कुराहरू सुन्यो भने एकदम रिस उठ्छ। लाटोहरूलाई चाहिँ अगाडि लाएर यो झोलेलाई चाहिँ हान्नु लाउनुपर्छ होइन। हामी जस्तो इमान्दारी सोझो व्यक्तिले त हान्न सक्दैन, हामी त इज्जतको सवाल हुन्छ होइन। इज्जतको सवाल हुँदाहुँदै पनि यसरी बोल्न परिरहेछ होइन। यो चाहिँ किनकि अब जनताले, नेपाली जनताले, नेपाली युवाले केही परिवर्तन ल्याउनुपर्छ, केही परिवर्तन हामी देख्न चाहन्छौँ भनेर युवा नेतालाई चाहिँ अब चाहिँ भोट दिनुपर्छ भनेर भन्दा भन्दै पनि तिमीहरू जस्ता यो पुराना दल, पुराना नेताको चाकरी गर्ने, पुराना नेताको झोले, पुराना नेताको चाहिँ के अरे हात समाउँदै हिँड्ने, दायाँ बायाँ इष्टकोटमा झुन्डिँदै हिँड्ने, अनि उस्तै परे तिनीहरूले फालेको जुठा खाने होइन, तिनीहरूको जुत्ता धोइदिने, खुट्टा मालिस गरिदिने, ज्यान मालिस गरिदिने, टाउको नुहाइदिने, कपाल काटिदिने होइन, मुख चुडिदिने, हात धोइदिने होइन, केही पाउँछ कि भनेर यस्ता खालका गतिविधि गर्ने मान्छेलाई चाहिँ कदापि राम्रो हुँदैन। र अब यो भनौँ न फागुन माघको 21 गतेबाट थाहा भइहाल्छ नि अब के के हुन्छ भनेर। बालेन प्रधानमन्त्री भएपछि सबै बढाइदिन्छ, सबै आउट हो भाइ है। यो भिडियो सबैजनाले सेयर गर्नुहोला। र अन्तिममा म यहाँहरूमा के भन्न चाहन्छु भने कसलाई नयाँ पार्टीले जितेको हेर्न मन छ, नयाँ पार्टीले जितेर नयाँ काम नेपाललाई परिवर्तन गरेको, युवालाई चाहिँ नेपालमै केही न केही गरौँ भन्ने खालको युवालाई चाहिँ नेपालमै रोजगार दिलाउने, अर्थात् चाहिँ भनौँ न युवाहरूको चाहना अनुसारको काम गर्न सक्ने पार्टीलाई कसले भोट दिनुहुन्छ र को को समर्थन हुनुहुन्छ। र त्यस पछाडि यही पुराना दल एमाले, काङ्ग्रेस, माओवादी यही पुरानो पार्टीलाई नै समातेर यिनीहरूको नै झोले बनेर बस्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। लास्टमा म यो भन्न चाहन्छु। तरिकाले तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको भोट म काउन्ट गर्छु है त, कसले जित्ने रहेछ, नयाँ पार्टीले, स्वतन्त्र पार्टीले अर्थात् चाहिँ देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको पार्टीलाई कसले मत दिने र पुरानै पार्टी पुराना दल झोलेहरू बनेर भोट दिने को को, हात उठाम, हाजिर हौँ, कमेन्ट गरौँ है त।